नमस्ते, हामी मोना फेस्टिभलको दोस्रो दिनमा छौँ। हाम्रो मोनाका भूपू अध्यक्ष, राष्ट्रिय कार्य समितिका उपाध्यक्ष दीपक कार्की दाजुसँग फेरि जोडिन आइपुगेको छु दोस्रो दिनमा। नमस्ते दाजु।
नमस्ते नमस्ते।
पहिलो दिनको मोना फेस्टिभल सक्सेस पारे, हिजोको अलिकति अनुभव सुनाइदिनुहोस् त, कस्तो रह्यो?
हिजोको लागि सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ, सम्पूर्ण यो म्याग्दी मोना हितावासी फेस्टिभलमा पाल्न हुने सबैलाई मैले एकदम नमन गर्न चाहेँ। हिजो एकदम सभ्य र भव्य तरिकाले यो हितावासी फेस्टिभल सम्पन्न भएको छ। र एउटा खुसीको कुरा के भने यसपालि चाहिँ हामीले सोचेको भन्दा धेरै हामी नेपालीभन्दा जापानिज धेरै पाहुनाहरू आउनुभयो र यो हाम्रो एकदमै उपलब्धि हो। हामीले गर्न खोजेको यही नै हो। यसको लागि सम्पूर्ण कार्य समितिका साथीहरूलाई, भोलिन्टियर साथीहरूलाई र सम्पूर्ण स्टलका साथीहरूलाई सबैलाई मैले एकमुष्ट नमन गर्न चाहेँ।
स्टेज बिहानैदेखि र्यालीसँगै जुरुक्क उठ्यो। यहाँ बुसहरू पनि छ दायाँ बायाँमा, एकदमै लोकल प्रडक्टदेखि लोकल खानाको कुरा प्रकारहरू छ। यसको बारेमा अलिकति बताइदिनुहोस् त।
अब अहिले यसपालि चाहिँ तपाईँको यो खानपिनभन्दा पनि म्याग्दी प्रवासी नेपाली सङ्घ मोना जापानको मोना एउटा चाहिँ इन्भेस्टमेन्ट, एउटा चाहिँ मोनाको प्रोडक्टहरू पनि छ यहाँ अहिले यसपालि। महावीर पुनका किताबहरू देखेर म्याग्दीको मह, म्याग्दीको गुन्द्रुक, म्याग्दीको चाहिँ टिमुर, अनि म्याग्दीको चाहिँ घिउहरू र चाहिँ
यो म्याग्दीको लोकल प्रडक्टहरूलाई यो मोनाले नै प्रवर्धन गरिरहेको छ। पहिल्यैदेखिको सोच हो, विचार हो, एकदमै यो टेवा हो। यसको बारेमा अलिक सिचुमेस गरेर बुसमै गएर सिचुमेस गराइदिनुहोस् त।
यो के छ भने तपाईँको यो म्याग्दीमा हाम्रो म्याग्दी यस्तो खालको ठाउँ हो कि तपाईँको हावापानीको हिसाबले हरेक हिसाबले चाहिँ म्याग्दी एकदम आफैमा चाहिँ गौरव गर्ने ठाउँ छ। र त्यो सँगसँगै हामी अहिले देख्न सकिन्छ यहाँ राम खड्काजी हुनुहुन्छ। म्याग्दीमा बनेको यो प्रोडक्ट, यो मकै भट्ट, त्यो चिसो ठाउँमा बनेको यो मकै भट्ट स्वादिलो छ, यो हेल्थको लागि पनि राम्रो, यो हामीले प्याकिङ गरेर ल्याएका छौँ। त्यो सँगसँगै तपाईँको यो टिमुरको दाना, म्याग्दी टिमुरको एकदम फेमस ठाउँ हो। यो चाहिँ विश्व बजारमा अहिले चाहिँ व्यापक रूपमा छ र यो टिमुरको पनि हामीले प्याकिङ गरेर दानासहित यो धुलोसहित हामीले ल्याएका छौँ। अनि सिस्नु अहिले बिरलै पाइन्छ। म्याग्दीमा भएको सिस्नुको यो धुलो प्याकिङ गरेर हामी आधुनिक किसिमले ल्याएका छौँ। दालहरू छ, अनि तपाईँको घिउ छ, मह छ, अनि तपाईँको अल्लोबाट बनेका यी टोपीहरू छन्, म लगाएको छु टोपी, अनि कोटहरू छन्। विभिन्न खालका यी सामानहरू चाहिँ हामीले अहिले म्याग्दीमा बनेका चिजहरूलाई हामीले बढी प्राथमिकता दिएर हामीले चाहिँ यहाँ अहिले राखेका छौँ। जति पनि म्याग्दीवासीहरू हुनुहुन्छ यो आएर यो ठाउँमा आएर यो स्टलमा आएर म्याग्दीका डोका छन्, चिमखोलामा बनेका डोकाहरू छन्, डालाहरू छन्, ठेकीहरू छन्, यी सबै कुराहरू म्याग्दीवासीका दाजुभाइ दिदीबहिनीहरू आएर एक एकवटा सामान लिइदिएर अलिकति हौसला दिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने यो भनेको यो सुरुवात हो। हाम्रा म्याग्दीमा हाम्रा दिदीबहिनीहरूले बनाएका, हाम्रा चाहिँ घरमा बनाएका यी सामानहरू, प्याकिङ गरेका सामानहरू चाहिँ हामीले उनीहरूलाई रोजगार पनि हुने र हामीलाई चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुने भएको हुँदा यो सामानमा अलिकति जोरदार तपाईँहरू म्याग्दीलेहरू आएर यो सामानहरू लिइदिनको लागि मैले हार्दिक अनुरोध। यो घिउ चाहिँ कहाँबाट आयो होला? राखुबाट, राखुको घिउ, यो राखुको घिउ। यो मह चाहिँ यो घाराको मह, घारा महको लागि प्रसिद्ध ठाउँ हो। घाँसी खर्कबाट टिमुर आएको छ है त्यो। अनि दाल दोबाको दाल हो यो, दोबा भन्ने ठाउँको। अनि सिस्नुको धुलो चाहिँ कुन ठाउँको यो? कापरको धुलो पनि छ। यो सिस्नु चिमखोलाबाट आएको छ। मकै भट्ट हाम्रो यता घतानबाट आएको छ। यस्ता खालका यो चिमखोलाबाट डोकाहरू छन्। अनि यो जिम्मु छ तपाईँको, यो गुन्द्रुक छ। विभिन्न ठाउँबाट, म्याग्दीमा भएको विभिन्न गाउँबाट ठाउँबाट चाहिँ आएको। यो चाहिँ के छ भने म्याग्दीमा हाम्रो चाहिँ एउटा ठुलो एउटा चाहिँ इन्भेस्टमेन्ट भनेर चाहिँ हामी यो अहिले देख्न सकिन्छ। यो मोना म्याग्दी डेभलपमेन्ट कम्पनी भन्ने म्याग्दीमा चाहिँ यसले स्थापना भएको छ। करोडौँ पैसा लगाएर त्यहाँ स्थापना भएको छ। त्यहाँ हाम्रो मेसिन छ र प्रत्येक गाउँ गाउँबाट अर्ग्यानिक सामानहरू त्यहाँ ल्याउनुहुन्छ, त्यहाँ प्याकिङ गर्छौँ हामी र विश्व बजारमा हामीले चाहिँ यसलाई चाहिँ बजारमा फैलाउँछौँ।
एकदमै सराहनीय काम गर्नुभएको छ। एकदमै पहिलादेखिको म्याग्दीको गाउँ गाउँमा प्रडक्ट भएको त्यसलाई बजार पाउन नसकेको सामानहरूलाई विदेशमा ल्याएर पनि व्यवस्थापन गरिराख्नु भएको छ। एकदमै यो फेस्टिभलकै एक राम्रो सराहनीय काम हो। पहिल्यैदेखिको मोनाको यो समाजको गर्न खोजेको कामहरूलाई आज आएर यहाँ सफल पारिसक्नु भएको छ। आज सँगै अब मोना फेस्टिभलको दोस्रो दिनमा छौँ। यो फेस्टिभलको बारेमा नै कुरा गर्न चाहौँ।
कुन उद्देश्यले यो फेस्टिभल गरिराख्नु खोजिराख्नु भएको थियो र दोस्रो दिनसम्म आइराख्दाखेरि त्यसको प्रभाव कहाँसम्म परेको छ अलिकति बताइदिनुहोस् दाजु।
यो मोना फेस्टिभल गर्नुको एउटा अहिले सेकेन्ड मोना फेस्टिभल हो। यसमा चाहिँ यो जापानमा मात्र नभएर हाम्रो 35-36वटा कन्ट्रीमा चाहिँ मोना छ, सञ्जाल छ। मोना सञ्जालले सबै देशमा गरोस् र सबै देशमा हाम्रो चाहिँ एउटा भगीरथ सम्बन्ध कायम होस् र आत्मीयता कायम होस् र जापानसँग पनि हाम्रो म्याग्दी जिल्लासँग सम्बन्ध जोडियोस्, गाँसियोस् भनेर यो गरेको हो। र सँगसँगै हामी आफ्नो जिल्लामा बनेका प्रोडक्टहरू, सामानहरू, म्याग्दी कस्तो ठाउँ हो, म्याग्दीमा जानको लागि के के छ त्यहाँ भन्ने, पर्यटन क्षेत्रमा के के छ, जस्तो म्याग्दी तातो पानीको प्रसिद्ध ठाउँ हो, त्यहाँनिर आफै चाहिँ पत्थरबाट जमिनबाट आएको पानी छ, नुनिलो पानी छ। त्यहाँनिर चाहिँ आफ्नो शरीर दुखेका, जिउहरू दुखेको मान्छे त्यहाँ गएर चाहिँ औषधिको रूपमा त्यहाँ प्रयोग गरिन्छ। संसारभरिको मान्छे त्यहाँ जान्छन्। दुई ठाउँमा तिन ठाउँमा चिमखोलामा पनि पानी आफै आएको छ। त्यहाँ त्यही बाटो मुक्तिनाथ जानको लागि त्यो बाटो प्रसिद्ध छ। त्यहाँनिर रूप्सेको छहरा छ। विभिन्न किसिमका प्रसिद्ध ठाउँहरू चाहिँ गलेश्वर शिवालय मन्दिर छ होइन। अनि त्यो प्रसिद्ध ठाउँहरू भएको भएर ती ठाउँहरूलाई भ्रमणको लागि जानको लागि त्यसलाई प्रवर्धन गर्न, त्यसलाई अलिकति अगाडि बढाउनको लागि नै हामी यो फेस्टिभल गरेका हौँ। फेस्टिभल गर्नको लागि एक्सचेन्ज पनि छ। अहिले चाहिँ आधा जापानिज आधा नेपाली हामी यो फेस्टिभलको रूपमा इताबासीसँग हामी सम्बन्ध गाँसेर, हामी इताबासी कुसँग सम्बन्ध गाँसेर गरिरहेका छौँ। यसले ठुलो एउटा म्यासेज दिएको छ। यो खालको फेस्टिभल हामी संसारभरि गर्न चाहन्छौँ र त्यसको लागि हामी प्रयास गरिरहेछौँ, अगाडि बढ्दैछौँ।
हजुर, आज होमबाम अन्तिम दिनमा छौँ। नेदरल्यान्डदेखि आउनुभएछ, विदेशबाट पनि आउनुभएछ, सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई भेटघाट गर्ने थलो पनि बनिरहेको छ। यो आजको दोस्रो दिन पनि सबै कार्य समिति, भोलिन्टियर साथीहरू, कलाकार साथीहरू सबै एकजुट भएर सफल पार्नुपर्छ। दाजु, अन्तिममा के भन्न चाहनुहुन्छ?
यो त्यही त तपाईँले भर्खर भन्नुभयो, हाम्रो अध्यक्षज्यू नेदरल्यान्डबाट आउनु भएको छ, अरू अरू देशबाट पनि साथीहरू आउनुभएको छ। त्यो मात्र नभएर यहाँ 20 वर्ष 10 वर्षसँग नभेटेको, जापानमा भएर पनि नभेटेका साथीहरू भेट्नु पाइएको छ, आफन्तहरू भेट्न पाइएको छ, आत्मीयता साट्न पाइएको छ। त्यही भएर यो फेस्टिभलले धेरै कुराको फाइदा दिएको छ, धेरै कुराको अनुभव हामीले बटुल्न पाएका छौँ। यसको लागि सम्पूर्ण यो फेस्टिभललाई सहयोग गर्ने चन्दादाताहरू, डोनेसन गर्ने दाताहरू, मेन स्पोन्सरहरू सबैलाई मैले चाहिँ फेरि पनि आज पनि चुलो निम्ति दिन चाहन्छु र सबैलाई चाहिँ भव्य सभ्य बनाएर यहाँ स्टलमा रहेका सामानहरू सबैले एक एकवटा सामान लिएर हेल्प गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। किनभने यो उहाँले पैसा आफै लगानी गरेर स्टल राख्नु भएको छ, खानेकुरा बेच्नु भएको छ, कपडाहरू राख्नु भएको छ, यति टाढा देशबाट नेपालबाट सामान ल्याउनु भएको छ। तपाईँ हामीले चाहिँ 1-2 हजारको सामान किनेर सपोर्ट गर्नको लागि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले अनुरोध गर्न चाहन्छु। खालि त्यो मोमो र चाउमिन र चाहिँ बियर मात्र खाने होइन कि यो यहाँ भएका प्रोडक्ट भएका सामानहरू, या यो अर्ग्यानिक सामानहरू, यो हाम्रो चाहिँ नेपालबाट ल्याएका सामानहरू पनि किनेर सपोर्ट गर्नको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर, यो समय र महत्त्वपूर्ण विचार अनि सँगसँगै यस फेस्टिभलमा गरेको योगदानको लागि धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद, एकदम धन्यवाद, नमस्ते।
नमस्ते।